हंसल चौधरी हो। ल, तिमीलाई चाहिँ यहाँ पिटीमा हामीले जुन क्लासहरू गरेको छ नि, त्यो इफेक्टिभ लाग्छ कि लाग्छ कि लाग्छैन?
इफेक्टिभै लागिरहेको।
इफेक्टिभ लागिरहेछ। अनि त्यो read write fill in the blanks, read fill in the ब्ल्याङ्क्समा context डेप्थहरू चाहिन्छ कि चाहिँदैन भन त?
चाहिन्छ।
त्यो मैले दिन सकेको छु?
छ।
छ नि होइन? जुन म सधैँ चाहिँ अब ल्याब गरेको बेला त ल्याबमा नै गर्नु पऱ्यो, तर जब मैले क्लास दिन्छु तर त्यसमा मैले कुनै कमी राखेको छु? छैन नि होइन? यो read write fill in the blanks, read fill in the blanks जुन पिटीमा छ त्यो कुरामा एउटा सिन्सियरिटी अथवा डेडिकेसन हुनुपर्छ कि पर्दैन? लर्निङ पर्छ नि है।
पर्छ।
त्यसमा त भोक्याबको कुराहरू चाहियो, सेन्टेन्स स्ट्रक्चर बुझ्न पर्यो, कन्टेक्स्ट बुझ्नु पर्यो होइन? त्यसमा मैले त्यसको भ्यालु पाएको छु क्लासमा? जसले त्यसमा स्ट्रगल गरेछ उसलाई फाइदाजनक हुन्छ कि हुँदैन क्लासमा? हुन्छ होइन? राइट फ्रम डिक्टेसन कस्तो छ?
ठिकै छ राइट फ्रम डिक्टेसन।
राइट फ्रम डिक्टेसनमा के टिप्स मात्र थाहा भएर हुन्छ कि केही ज्ञान पनि हुनुपर्दो रहेछ स्ट्रक्चरहरू?
ज्ञान पनि हुनुपर्छ त्यसमा।
होइन, त्यो टिप्स मात्र लाएर हुँदैन नि त, इङ्ग्लिसको एटलिस्ट फन्डामेन्टल त चाहियो नि होइन?